र मनमा नै सोध्छन्, अब कसरी हुन्छ, मैले कमलाको उपचार गर्नुपर्छ, त्यसको लागि मैले त्यो पैसा आकाश पाताल गरेर भए पनि खोज्नुपर्छ, त्योभन्दा अगाडि कमलाहरूलाई खोज्नुपर्छ भनेर कमलाहरूलाई खोज्दै जान्छन्। उनले देख्छन् पनि र त्यहाँ गएर ब्यागबाट केही निकाले झैँ गर्छन्। ब्यागमा त गरगहना रहेछ, त्यो मुनाले दिएकी रहेछन्। त्यही गहना बेचेर अब कमलाको उपचार सुरुवात गर्छु र पैसा पनि खोज्ने काम गर्छु भनेर गहना बेच्न जान्छन् र हस्पिटल पनि लिएर जान्छन्। तर हस्पिटलमा एक्कासी एकजना मान्छेसँग ठक्कर खान्छन्। त्यो मान्छे को भन्दा त पहिला रामलाई घनले हानेर घायल बनाउने जुन नाइके गुन्डाको हुन्छ त्यही मान्छे हुन्छ। रामले त्यतिखेर तिरमिराएको बेलामा मान्छे चिन्न सक्दैनन् र दुवैजना आफ्नो बाटो लाग्छन्। तर उता गाउँमा पनि मुनाको उपचार भइरहेको हुन्छ। खुट्टा भाँचिदिएका हुन्छन् दिदीहरूले र प्लास्टर गरेर घर जान्छन्। तर दिदीहरू भने घरमा सुर्ती र सिर्जना रिहाई भएको दिन भनेर खुसियालीमा भोज लगाएका हुन्छन्, जुन बुवालाई मन पर्दैन। बुवाले गाली गरेर सोध्छन्, तर छोरीहरूले मान्दैनन्, उल्टै बुवासँग मुखमुखै लाग्छन्। बुवालाई पनि रिस उठ्छ र लट्ठी लट्ठीले बजाउँछु भनेर आफ्नो ज्यान जोगाउन भाग्छन्। एकछिनपछि घरमा आइपुगेका हुन्छन् र अब खाना बनाऊ भन्दा बुबाले अब खाना बनाऊ भन्दा अह हामी त सक्दैन, ए बुहारीको खुट्टा भाँच्न चाहिँ सक्ने, तिमीहरू खाना बनाउन चाहिँ नसक्ने, तिमीहरूले नबनाए कसले बनाउँछ भनेर भन्दा यसको खुट्टा होइन गर्दनै छिनालिदिन्छौँ 2-3 दिनमा हेर्नु भनेर उल्टै धम्की दिन्छन्। ए तिमीहरूले गर्दन छिनाल्ने? बुवाले यसो पछाडि हेर्छन्, पछाडि त मुनाको आमा पो आइपुगेकी हुन्छन्। ल ठिक छ, तिमीहरूले गर्दन छिनाल्दै गर, अब दशा चाहिँ सुरु तिमीहरूबाटै हुन्छ, हेर त्यहाँ को आएको छ भनेर भनेपछि उनीहरू तर्सिन्छन्। उनीहरूले पनि हेर्छन्, डराउँछन् र सुरुमै घरमा आएर नमस्कार गर्छन्। तर छोरीहरूले भने नमस्कार गर्दैनन्। ठिकै छ, उहाँहरूले संस्कार सिकाउनु भएको रहेनछ, मै गर्छु नमस्कार भनेर आफैले नमस्कार गर्छिन्। नमस्कार गाह्रो मानी मानी फर्काउँछन्। छोरी के भयो, कसरी भयो यस्तो भनेर छोरीलाई सोध्छिन्। तर छोरीले कुरा ढाँट्छिन्, घाँस काट्न जाँदा लडेर खुट्टा भाँचिएको छ, कसरी भाँचियो, के गरी भाँचियो र को मान्छेले कति संस्कार सिकाउनु पर्ने हो, अब यो दुर्गा आमाले सिकाउँछ, किनकि दुर्गा आमा यहाँ 3-4 दिन बस्ने गरेर आएकी छिन् भनेर भनेपछि सुर्ती र सिर्जना जुरुक्क। तर उता हस्पिटलमा पनि नसोचेको कुरा भयो। के कुरा भन्दा डाक्टरले गाली गर्छन्, तपाईँले गलत औषधि खुवाउनु भएको छ। कसरी गलत, मैले त डाक्टरले दिएको औषधि खुवाएको, कुन रोगको औषधि खुवाउनु भयो भन्दा ब्लड क्यान्सरको भन्छ। ब्लड क्यान्सर होइन, उहाँलाई टिबी देखिएको छ, तर ब्लड क्यान्सर भनेर हामीले जाँचेको छैनौँ, एक हप्ता पछि मात्रै जाँच्छौँ, पहिले यो औषधि चढाउनुहोस् र भर्ना गर्नुहोस् भनेर भर्ना गर्न लगाउँछ। अब कसरी पैसा खोज्ने त दाइ भनेर सुशीला दाइलाई भन्न खोज्छिन्। पैसा अब यो लकेटले भेट्टाउँछ, किनकि यो लकेट यिनीहरूको ग्याङ सबैले लगाएको छन्, यसकै सहारामा मैले यो एक हप्ताभित्रमा पैसा खोजेर लिएर आउँछु भनेर भन्छन् र यतिकैमा यो भाग सकिन्छ। साथीहरू, के अब रामले पैसाहरू खोजेर ल्याउन सक्छन् त र कमलाको उपचार गर्न सक्छन्? कमलाको रोग पनि अब टिबी देखिएको छ, सायद उनलाई ब्लड क्यान्सर नै भएको होइन होला। ब्लड क्यान्सर नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला।